नमस्कार, हामी सिलगडी पारीजात जयन्ती समारोह समितिको आयोजनामा आज प्रेस मिट गर्न लागिरहेका छौँ र आजको यस प्रेस मिटमा उपस्थित हुनुहुन्छ हाम्रा समितिका देब्रेपट्टिबाट हाम्रा समितिका उपाध्यक्ष महोदय आदरणीय हाम्रा हरिप्रसाद शर्माज्यू, क्रमैले हाम्रा समितिका साहित्यिक सल्लाहकार तथा वरिष्ठ साहित्यकार कृष्ण प्रधान सर, मेरा दाहिनेपट्टि हुनुहुन्छ हाम्रा समितिका सल्लाहकार महोदय आदरणीय बीबी विश्वकर्माज्यू, उहाँ एकजना वरिष्ठ लेखक पनि हुनुहुन्छ र म पारीजात जयन्ती समारोह समितिको सचिव राजेश छेत्री। आज हाम्रो यो प्रेस भेला, प्रेस मिट यस कारणले हामी गर्न लागिरहेका छौँ। तपाईहरूलाई सर्वविदितै भएको कुरो हो, तपाईहरूलाई ज्ञात भएको कुरो हो कि विगत 2020 देखि हामीले सिलगडी पारीजात जयन्ती समारोह समितिको नेतृत्वमा आयोजनामा पारिजातको शालिग संरक्षण गर्न तथा पारिजातको जन्म जयन्तीलाई भव्य रूपमा पालन गर्न पारीजात सांस्कृतिक शोभायात्राको माध्यमबाट पारीजात सांस्कृतिक शोभायात्रा गरेर हामीले हाम्रो कार्यक्रमलाई, हाम्रो पारीजात जयन्ती समारोह समितिको यस अनुष्ठानलाई पालन गरेर हामी हाम्रो जन्म जयन्ती हामीले पारिजातको मनाइरहेका छौँ। यो सबैलाई जानकारी भएको कुरो हो, तपाईहरूले जहिले पनि यसलाई कभर गरिरहनु भएको छ। र आज विशेष एउटा कुरा के आयो भने हामीले सिलगढीका विशेष गरेर डाबग्राम क्षेत्रका सिलगढीका 38वटा संस्थाहरूलाई लिएर हामीले हाम्रो पारीजात जयन्ती समारोह समिति गठन गरेका हौँ र यो प्रत्येक संस्थाहरूको आज हाम्रो छैटौँ वर्षमा हामीले पाइला टेकेका छौँ र प्रत्येक संस्थाहरूको दरिलो योगदान, सशक्त भूमिकाले गर्दा, उहाँहरूको एकदम अथक परिश्रम र प्रयासले गर्दा आजसम्मको हाम्रो यो पारीजात सांस्कृतिक शोभायात्रालाई ऐतिहासिक रूप दिनमा उहाँहरूको ठुलो योगदान र कदर रहेको छ। उहाँहरूलाई हामी आजको यस प्रेस भेलाबाट हामी प्रत्येक सङ्घ संस्थालाई र प्रत्येक जनमानस जसले पारिजातलाई माया गरेर, प्रत्येक महानुभावहरूलाई जसले पारिजातलाई सम्मान जनाएर पारिजातको विचारलाई आदान प्रदान गर्न हाम्रो शोभायात्रामा सामेल भएर शोभायात्रालाई ऐतिहासिक रूप दिन उहाँहरूले ठुलो योगदान दिनुभएको छ। उहाँहरूलाई हाम्रो समितिको तर्फबाट मुरी मुरी धन्यवाद र हामी आभार प्रकट गर्दछौँ। उहाँहरूको हामी गुण बिर्सिने छैनौँ। तर यो 20 देखिको गर्दै आइरहेको हाम्रो शोभायात्रा, पारीजात सांस्कृतिक शोभायात्रामा अझै एउटा ठुलो उपलब्धि हाम्रो रहेको छ कि हाम्रो सिलगढीमा जति पनि बङ्गला साहित्यकार ठाकुर पञ्चानन वर्माका समितिका हाम्रा साहित्यकारहरू, राजवंशी साहित्यकारहरू, हाम्रा बिहारी कल्याण मञ्चका हाम्रा दाजुभाइहरू र आदिवासी समुदायका, सिख समुदायका प्रत्येक समुदायका व्यक्तिहरूलाई पनि लिएर हामीले शोभायात्रामा हामी हिँड्ने गर्थ्यौँ र गर्छौँ। यो हाम्रो एउटा ठुलो उपलब्धि थियो। किन भन्दाखेरि सिलगढी एउटा मिनी भारत हो र यस मिनी भारतमा हामीले साम्प्रदायिक सम्प्रीतिको प्रतीक बन्न सक्नुपर्छ। यसमा हाम्रो एउटा जोड रहेको छ र सिलगडी पारीजात जयन्ती समारोह समितिले यो काम गर्दै आइरहेको छ र यो गर्दै गरेको कामलाई यसरी हामीले हाम्रो शोभायात्रालाई निरन्तरता दिइरहेका थियौँ। भर्खरै अस्ति तपाईँको ठिक 9 तारिकको दिन हामीले जान्न पायौँ प्रेस मिडियाको माध्यमबाट Siliguri municipal corporation ward committee 42 number वार्डको councillor साहिबाको मुखारबिन्दबाट मिडिया मार्फत जान्न पायौँ कि पारिजातको अर्को र्याली उहाँहरूले पारीजात सांस्कृतिक शोभायात्राको नामले सालुगडाको खेल मैदानदेखि पारीजात चोकसम्म हामीले दिएको समयमै 9 बजी त्यही दिन त्यही समय त्यही तारिकको दिन उहाँहरूले पनि अर्को शोभायात्रा निकाल्ने उहाँहरूले जमर्को कस्नु भएको छ भन्ने उहाँले जानकारी दिनुभयो। हामीले जानकारी प्राप्त गर्यौँ मिडियाको माध्यमबाट, तपाईँहरूको माध्यमबाट। र यो जानकारी प्राप्त भएपछि हामीले हाम्रो समिति बसेर त्यसपछि हामी समितिमा भएका सम्पूर्ण हाम्रा सङ्घ संस्थाहरूको प्रतिनिधिहरू, हाम्रा सल्लाहकार महोदय महोदया, हाम्रा सदस्य सदस्यहरूमा ठुलो एउटा डिस्कसन भयो कि साँच्चै पारीजात जयन्ती समारोह समिति गरेको कार्य कि हामी काहीँ न काहीँ चुकेका थियौँ कि हामीले सिलगढीमा हाम्रा साहित्यकारहरूदेखि लिएर नेपाली जनमानस र विभिन्न जात समुदायका मानिसहरूलाई लिएर एकत्रित भएर, एकजुट भएर, एकताबद्ध।
अखण्डतालाई बरकरार राख्न, स्थायी रूपमा हामी बसोबास गर्न, हामी एउटा र्याली आयोजन गरेर हामी साम्प्रदायिक सम्प्रतिको प्रतीक बनौँ भनेर हामी एकता अखण्डतालाई बरकरार राख्न जुन हाम्रो उद्देश्य रहेको थियो, त्यो के हाम्रो कमी भएको छ भन्ने प्रश्न गर्दाखेरि सङ्घ संस्थाहरूमा आलोचना मार्फत एउटा प्रश्न निक्ल्यो, होइन यो टुक्रिने काम हुँदैछ, यहाँ यसलाई विभक्तिकरण गर्दैछ र यो जातिगत रूपमा हामी विभाजित हुँदैछौँ र संस्कृति पनि हाम्रो यहाँ तोडिँदैछ भन्ने प्रश्न तेर्सिँदाखेरि हामीलाई साँच्चै नै अनुभव भयो। हामी पारिजात जयन्ती समारोह समितिले अनुभव गर्यौँ, यो त साँच्चै नै टुक्रिने काम भयो, यो त साँच्चै नै जाति विभाजित हुँदैछ, यो साँच्चै नै यो संस्कृति टुक्रिँदैछ। के हामी एकत्रित भएर हिँड्नु हाम्रो लागि माने अन्याय थियो र? के हामी एकत्रित हुनुमा हाम्रो काहीँ कमी थियो? निश्चय नै होइन होला। सिलगढीको इतिहासमा हामीले देखिसकेका छौँ कि हामी फुलपाती एकदम एकत्रित रूपमा मनाउने गर्छौँ र हामी पारिजात जयन्ती समारोह समिति मनाउँदैछौँ, सिलगढी भानु जयन्ती समारोह समितिले एकत्रित भएर मनाउने गर्छ। तर पारिजातमाथि यस किसिमको हस्तक्षेप र यस किसिमको जुन चाहिँ यो सहयोग हामीले नपाउनु यो हाम्रो लागि दुर्भाग्य हो। कारण एउटा सरकारी दफ्तरबाट सामाजिक संस्थाहरूले गर्दै गरेको काममा सहयोग पुर्याउनु पर्ने हो, तर यहाँ त हस्तक्षेप भइरहेको छ। हामी यसमा दुखी छौँ। यसकारण तपाईहरूलाई हामी अनुरोध गर्छौँ, हामी जनमानसमा अपिल गर्न चाहन्छौँ, हामी सिलगढीमा जोडिएर बस्न चाहन्छौँ, हामी सिलगढीमा एकत्रित भएर एकता, अखण्डता र समृद्धिको साथमा, साम्प्रदायिक समृद्धिको साथमा हामी बाँच्न चाहन्छौँ। सिलगढी पारिजात जयन्ती समारोह समितिको यही उद्देश्य रहेको छ, यसैको लागि नै यो जन्मिएको हो। त्यसकारण हामी नटुक्रिँदै उहाँहरूले गरेको शोभायात्रालाई, उहाँहरूले यो शोभायात्रालाई जसरी सालुवाडादेखि चेकपोस्टसम्म गर्ने तत्पर गर्नुभएको छ, हामीले पायलदेखि चेकपोस्टसम्म गर्ने जुन चाहिँ शोभायात्रा हामी गर्दै आइरहेका थियौँ, हामी नटुक्रिने उद्देश्यले जातिगत रूपमा हामी एक थियौँ, एक छौँ, एक रहनेछौँ भन्ने ध्येयले र संस्कृतिमा कुनै फाटल नआओस् भन्ने उद्देश्यले, संस्कृति नबिग्रोस् भन्ने हाम्रो उद्देश्यले हामी यसपालि 2025 को पारिजात सांस्कृतिक शोभायात्रालाई यही नै विराम दिँदछौँ भन्ने घोषणा पारिजात प्रेमी र जनमानसमा हामी आज यस मिडिया मार्फतबाट तपाईहरूको माध्यमबाट हामी गर्न गइरहेका छौँ, गर्दैछौँ तपाईहरूलाई। यसकारण तपाईहरू सबैलाई हामी सबै महानुभावहरूमा हामी यो जानकारी दिन नै आज हामीले प्रेस मिट गरेका छौँ र उहाँहरूले भव्यताको साथ गरून्, उहाँहरूले यसलाई अझै ठुलो रूप दिउन् भन्ने शुभकामना टक्राउँदै र उहाँहरूले पारिजातको विचारलाई केवल सालुवाडादेखि चेकपोस्टमा निश्चय नै सीमित राख्दैन भन्ने आशा राख्दै उहाँहरूले यस क्रियाकलापलाई आगामी दिनमा अझै बढाएर लानुहुन्छ भन्ने, हामी एक थियौँ, एक हौँ, एक छौँ भन्ने हाम्रो उद्देश्य रहेकाले गर्दाखेरि हामीले यो शोभायात्रालाई यो यहाँ विराम दिएको हो। यसकारण उहाँहरूको नेतृत्वमा शोभायात्रा होस्, उहाँहरूले नै गरून् भन्ने उद्देश्य राखेर हामी सबै एकजुट भएर नै हिँड्नुपर्छ र हाम्रो सिलगढीमा यस किसिमको विभाजन नहोस्, संस्कृति नटुक्रियोस् भन्ने फेरि पनि हाम्रो उद्देश्य रहेको कारणले गर्दा पारिजात जयन्ती समारोह समितिले यो निर्णय लिनु बाध्य भएको हो र हामी एक छौँ, एक थियौँ र एक हुनेछौँ भन्ने नाराले नै हामी आज तपाईँहरूलाई बोलाएको हौँ। यसकारण यति भन्दै तपाईँहरू सबैलाई यो घोषणा गर्नका निम्ति हामी यहाँ उपस्थित भएका हौँ। सबै उपस्थित मेरा जति पनि आउनुभएका छ मिडियाका साथीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो समितिको तर्फबाट तपाईँहरू यहाँ आइदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई समितिको पक्षबाट हामी धन्यवाद र आभार व्यक्त गर्दछौँ। नमस्कार।
तपाईँहरू ब्याग सर्नाले नि समाजमा के उदाहरण दिन्छ? उहाँहरूले पनि गर्छ, तपाईँहरूले पनि गर्छ, दुई पक्ष मिलेर गर्दा झन् बृहत हुन्छ। एकपट्टि भन्नुहुँदैछ एकजुटता मिलेर भन्ने, तपाईँहरू जुन ब्याग सर्नु हुँदैछ गर्दैन भनेर, यसले समाजमा के उदाहरण दिन्छ? पारिजातले जुन समाजलाई दिइरहेको थियो, पारिजात हुँदै थिए, पारिजातले समाजलाई त्यो दिशामा जुन डराउने काम गरिरहेका थिए, तर यो अहिले पारिजातलाई नै लिएर तानातान गर्ने यो एउटा जुन देखिरहेका छौँ, उहाँहरूले गर्यो त्यसले गर्दाखेरि हामी गर्दिनँ भन्ने यो।
होइन, समाजले भुल बुझ्छ भनेर हामीले प्रयासमा यो आजको डाकेको हो होइन।
हजुर।
र हामी चाहिँ सधैँ किनभने रामकृष्ण ठाकुरको मैले पढेको छु। जब उनी स्कुल पढ्न गए, उनलाई गुरुले जब जोग सिकाए, प्लस सिकाए, 2 + 2 4, 2 2 4, 4 4 8, खुसी भयो ऊ, सब जोग हुँदैछ भनेर। जब उसलाई वियोग सिकायो, माइनस सिकायो, 4 - 4 0, 2मा 2 घट्यो भने 0, त रामकृष्ण ठाकुर रुन थाल्यो, अरे म त यहाँ जो योग गर्नु आएको हो, म त वियोग गर्नु आएको होइन, म त वियोग हुन चाहन्न भनेर हामी पनि वियोग हुन चाहँदैनौँ र उनीहरूले गर्छ गरौँ होइन।
हजुरहरूले
हामीले त्यस कारण जानकारी दिनलाई हाम्रो अगाडि 40 जना सदस्य।
त हजुर विराम लगाउनु भयो होइन?
हजुर हजुर,
अहिलेसम्म गर्दै आइरहेको यो शोभायात्रा र कार्यक्रमलाई उहाँहरूले गर्दै गरेको कार्यक्रममा तपाईँहरूको सहभागिता रहन्छ कि रहँदैन?
त्यो हामी निर्णय लिएर भन्छौँ, हामी बस्छौँ कार्यकारी समिति, जुन निर्णय हुन्छ त्यो अनुसार हामी।
हजुर, भर्खर मात्र अब राजेशज्यूले भनेको एक सूत्रमा बाँधिनुकै लागि तपाईँहरूले आफ्नो यो पहललाई स्थगित राख्नु भएको छ र उहाँहरूले एक सूत्रमा बाँधिनुको लागि, एउटै देखिनुको लागि हो भने त उहाँहरूले गर्दै गरेको कार्यक्रममा पनि त तपाईँहरूको सहभागिता रहनुपर्ने हो नि त, होइन?
हजुर, होइन, एक सूत्रमा बाँध्ने भएदेखि त बाँधिहाल्थ्यो नि त, हामीसँग सल्लाह लिन्थ्यो नि त उनीहरूले।
हजुर हजुर हजुर, तपाईँहरूले ठिकै क्वेसन गर्नुभयो। तर त्यहाँनिर के हुन्छ भनेदेखि चाहिँ जब पहिल्यैदेखि नै यो समितिले काम गर्दै गरेको हुन्छ, उहाँहरूकोमा त्यो परिकल्पना थियो भनेदेखि यो समितिको सङ्घ संस्थाहरूलाई या हामीलाई पनि उहाँहरूले चिठी दिएर बोलाउनु पर्ने थियो। हाम्रो यो विचार छ, हामीले यो गर्न खोजेको छौँ, हामी यहाँदेखि यहाँ गर्नु खोजेको छौँ, तपाईँहरूले के कस्तो किसिमको हामीलाई सहयोग गर्नुहुन्छ भनेर सोध्नुपर्ने थियो। हामीलाई त्यो सोधिएको छैन। एकैचोटि हामी हाम्रो जुन चाहिँ चलिरहेको छ त्यो माथि अलिकति आक्रमण भएको जस्तो हामीलाई लाग्यो। त्यसो हुँदाखेरि अब तपाईँहरूको प्रश्नको उत्तरमा हामीले दिनुपर्दा चाहिँ के भनेदेखि चाहिँ हाम्रो जति पनि सङ्घ संस्थाहरू छ त्यो हामीसँग जोडिएको, उनीहरू भ्रममा परेको छ। हामीले पनि उहाँलाई चिठी दिएको छौँ, उहाँ हाम्रो सेन्ट्रल कमिटीको मेम्बरहरू हुनुहुन्छ, उहाँहरू यो संस्था छोडेर अरू जग्गामा जानुहुन्न, हामीलाई विश्वास छ, हामी मना गर्दैनौँ।
तर उहाँहरूको आरोप रहेको छ हजुरहरूले कुनै प्रकारको चिठी दिएको छैन, यस विषयमा कुनै कुराकानी भएको छैन, यसलाई कसरी के भन्नुहुन्छ?
त्यही कुरा म दोहोऱ्याउँदैछु यहाँ। त्यसो हुँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ सङ्घ संस्थाहरू बस्यौँ हामी, बस्दाखेरि सबैको एउटा क्वेसन चाहिँ के भने यताबाट नै चिठी आएको छ, उताबाट नै चिठी आएको छ, हामी कतापट्टि जानु?
अच्छा।
होइन, कुरा के आयो भने सिलगढी नगर निगमको कार्यक्रम सूचीमा चाहिँ यो पारिजात जयन्ती पनि परेको छ, त्यसले गर्दा पालन गऱ्यौँ भनेर जुन बयान त्यहाँ हामीले पढ्यौँ होइन।
हामी संस्था संस्थामा हामी तोडिरहेका छौँ।
कार्यक्रम सूची एउटा सरकारी उसमा पढ्नु त राम्रो कुरै हो, नराम्रो कुरा त होइन। अनि अर्को चाखलाग्दो कुरा के रह्यो भने तपाईँहरूको शोभायात्रा आउने रहेछ यतापट्टिबाट है, उनीहरूको शोभायात्रा आउने रहेछ यतापट्टिबाट है, यो विपरीत विपरीत भयो, दुई पक्षबाट दुई साइडबाटै शोभायात्रा आएर चाहिँ चेकपोस्टमा जहाँ राखिएको छ त्यहाँ मेन हुने हो, एकपट्टिबाट नआउने चाहिँ नआउँदाखेरि कस्तो।
होइन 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 होइन, त्यो एकदमै राम्रो, यो एकदम दुई पक्षबाट एकदमै राम्रो। जस्तो अब हाम्रो युद्धहरू हुन्छ, के के हुन्छ सबैतिर भइरहेको छ, तर प्रेमपूर्वक भएको हुन्छ। अब यहाँ चाहिँ के भयो भनेदेखि चाहिँ हामी जाँदैछौँ, हाम्रो सङ्घ संस्थाहरू जुन चाहिँ हामीसँग छन् उनीहरू जब जान्नु मानेनन्, हामी तोडिदिँदैछौँ भनेपछि हामी जबरजस्ती त बोकेर लान सक्दैनौँ। त्यसो हुँदाखेरि हामीलाई के हो भनेदेखि चाहिँ हामी जो जो संस्थाबाट जान्छ संस्थामा हामी बाँडिँदैछौँ, कोही त्यहाँ जाने उतापट्टि, कोही हाम्रोपट्टि आउने।
अच्छा।
त्यसो गर्दाखेरि एउटै घरको परिवारलाई हामी दुईवटा तिनवटा टुक्रा पार्दैछौँ। त्योभन्दा राम्रो, सबभन्दा राम्रो के हो, चुप भला, सबभन्दा राम्रो हामी छोडिदिन्छौँ, हामी साइड दिन्छौँ, तपाईँहरूले चलाउनु, जो जो जान्छ जान्छ,
हामीले बाटो छोडिदिएको
एक सवाल आता है, जैसे सिलगुडी पारीजात जयंती की अगर बात करें तो विगत हम लोग 5 सालों से देख रहे हैं और जहां तक कि 5 सालों आप लोग को साहित्यकार सबको लेके चल रहे हैं, तो जैसे बात हो रही है कि 42 नंबर वार्ड में शुरू हो रहा है इस तरह से, लेकिन कहीं ना कहीं इसमें एक तो अच्छाई है भी कि इसका प्रचार प्रसार हो रहा है।
हाम्रो विरोध छैन।
कहीं ऐसा नहीं हो जो सिलीगुड़ी के विगत 47 वार्डों से एक रैली निकले और उसका आप लोग लेके उस तरह से करें कि जिससे एक बृहद रूप दिया जाए।
ना। ये तो मैं आपको बताना चाहता हूँ, सिलगुडी पारीजात जयंती समारोह समिति का उद्देश्य यही रहा था बोल करके 2020 में पायल सिनेमा हॉल से लेकर के पारिजात चौक, पारिजात के शालिक स्थल तक हम लोगों का रैली निकालने का उद्देश्य यही था। हम लोग चाह रहे थे या चाहते हैं अभी भी कि समग्र सिलीगुड़ी वासी में जितने भी हमारे पारिजात प्रेमी है, 47 तो वार्ड में ही हम लोग सबको लेकर के उसके संलग्न जितने पंचायत एरिया है हमारे डाकघर 1, डाकघर 2, हमारे बिनागुड़ी पंचायत, फालाबाड़ी, ये सारे एरिया से हमारे इस आपके रैली में, हमारे शोभा यात्रा में सभी संस्था के प्रतिनिधि और वहाँ के पारिजात प्रेमी हमारे यहाँ सम्मिलित होते हैं। ये हमारा नई बात नहीं है, हम लोग जुड़ रहे हैं, हम लोग जुड़ा रहे हैं और हम लोग प्रचार कर रहे हैं। और सबसे बड़ी बात है, देखिएगा ये पर्चा जो है ये हम लोग पारिजात जयंती मनाने के लिए प्रत्येक एरिया में, फालाबाड़ी में हो, तोरीबारी में हो, बेतगड़ा में हो, हैदरपाड़ा में हो, भानुनगर में हो और चाहे वो लिम्बू बस्ती में हो, हम लोग प्रत्येक एरिया में ये घर घर दर्जे दर्जे दरवाजा दरवाजा पर हम लोग ये पारिजात के स्लिप दे करके हम लोग अर्थ संग्रह करते हैं बहाना के माध्यम से, इसलिए कि 2 रुपया ही मिले, लेकिन पारिजात को पहचानने के लिए, परिचय कराने के लिए घर घर हम लोग अभियान शुरू किए हैं पिछला 5 साल से, और यह हमारा सफलतापूर्वक संपन्न हो रहा है संघ संस्था के माध्यम से। यही हमारा उद्देश्य रहा है। और अमर जी ने कहा था कि उन लोगों को चिट्ठी नहीं मिला। मैं बताना चाहता हूं अमर जी को कि हम लोग जब शुरू किए थे और जो उनके साथ अभी
ये अमर जी का मामला नहीं है, ये जो है मामला है पारिजात संघ और पारिजात जयंती समारोह समिति।
खबर समय के माध्यम से अमर जी ने जो पूछा हमें, मैं उस तरह बताना चाहता हूं। ये पारिजात जयंती समारोह समिति में उन्होंने कहा चिट्ठी नहीं मिला उन लोगों को, तो मैं एक बात बताना चाहता हूं, हम लोग जब भी कार्यक्रम करते हैं, उन हमारे जितने भी वहां गण्यमान्य व्यक्ति उपस्थित थे उनके साथ उन सभी को हम लोग आमंत्रित करते हैं। रैली में आने के लिए हम लोग खुद टेलीफोन करते हैं, आमंत्रित करते हैं, स्वयं हमारे काउंसलर साहब आगे हम लोग चिट्ठी देते हैं, कार्ड देते हैं।
अगर वो लोग आपको आमंत्रित करें तो क्या आप लोग सब जाइएगा?
ये तो हम लोग अपने सभा में बैठकर निर्णय लेंगे, लेकिन हम लोग बाधक बनना नहीं चाहते। हमारा उद्देश्य बाधक तैयार करना नहीं है, हमारा उद्देश्य है एक होकर के चलना।
হিন্দিতে আমাকে বলে দাও, আমি অন্যটা দিয়ে যাবো। हिंदी
हिंदी में बोल दीजिए।
हाँ बोलिए।
বাংলাতে বলবো?
हाँ हिंदी, हिंदी बांग्ला कोई भी।
আচ্ছা,
हिंदी में बोल दीजिए पहले थोड़ा।
यो नेपालीको सकिएको त्यसो भए नेपालीको यतिमै सकिएको
আমি
नेपालीको पहिला क्लियर गर्नुहोस् तपाईँको।
क्या? नेपाली का क्या खत्म करे क्या या हिंदी शुरू करना है?
नहीं,
क्या
नेपाली
हिंदी शुरू करेंगे ना।
आप हिंदी नेपाली में आप भी क्या है, आप कर लीजिए, कोई प्रॉब्लम नहीं है।
ना वो नहीं बोल रहा हूँ, वो नहीं बोल रहा हूँ, कंटिन्यू
यहाँ अरू केही क्वेसन छ? अझै नेपालीमा केही क्वेसन छ?
अच्छा सुन्नुहोस्, एकछिन तपाईँ
वही क्वेसन।
आप घंटा पर घंटा पूछते रहेगा, हम लोग बैठे रहेगा, ये ठीक नहीं
एकछिन लाइभ
আচ্ছা, আমি বাংলাতে
है।
होइन,
বলিदिन्छु।
একটু বলে দিলে হিন্দিতে বলে দিই হয়ে যাবে।
भनेपछि राजेशजी, भनेपछि सिलगढी पारिजात जयन्ती समारोह समिति अब हजुरले के
আচ্ছা, আমি
আমি এখন একটা সময় যাবো, প্রোগ্রাম
यसलाई डिजर्भ गर्ने हो त?
होइन, डिजर्भ होइन, हाम्रो कमिटी जीवित रहन्छ।
আছে।
र तपाईहरुलाई हामी एउटा कुरा अहिले भन्न चाहन्छौँ, अलिकति ध्यानले सुन्नु होला।
भाइ भाइ भाइ
के भन्छ उमेश भाइ, तपाईले अलिक ध्यानले सुनिदिनु होला सबैले नै। उहाँले एउटा मलाई प्रश्न गर्नुभयो अहिले, पारिजात सिलगढी पारिजात जयन्ती समारोह समिति डिजर्भ हुन्छ। हेर्नुहोस्, सिलगढी पारिजात जयन्ती प्रथमतः कुनै कम्पनी होइन र कुनै फ्रेन्चाइजी होइन। यो जनमानसको आकांक्षा, आशा र चेतनाले बनिएको एउटा संस्था हो। पारिजातको विचारमा बगिएको एउटा संस्था हो। पारिजातलाई अँगालेर हिँड्ने हाम्रा जति पनि यस संस्थामा सैनिकहरू छ, यस सैनिकहरूको एउटा उद्देश्य हो कि पारिजातलाई घर घर दैलोमा पुर्याएर पारिजातको विचारलाई, पारिजातको ले चाहेको सोचेको प्रत्येक क्रियाकलापलाई हामीले प्रत्येक सङ्घ संस्थामा र प्रत्येक हाम्रा विद्यार्थी वर्गहरूमा हामीले यस पारिजातको चेतनालाई हाल्नु सक्नुपर्छ भन्ने यो उद्देश्यले नै पारिजात जयन्ती समारोह समिति जन्मिएको हो। यसकारण यही उद्देश्य बोकेर नै पारिजात जयन्ती समारोह समिति निरन्तरता दिनेछ र घर घर दैलो दैलो पारिजातको प्रचार प्रसारमा निरन्तर हिँड्नेछ। र अब तपाईहरुलाई एउटा कुरा हामी भन्न चाहन्छौँ, हामी एउटा घोषणा गर्न चाहन्छौँ, यो शोभायात्रा हामीले अब उहाँहरूले गर्ने भएपछि हामीले नगर्ने हामी उयसमा आयौँ है, हाम्रो सिद्धान्तमा आयौँ। अब हामी शोभायात्रा नगरेर अब हाम्रो एक्टिभिटिज के हुनेछ भन्दाखेरि चाहिँ हामीले अघि भनिहाल्यौँ कि हामी घर दैलोमा पारिजातलाई चिनाउन चाहन्छौँ। हाम्रो यो प्रचार प्रसार निरन्तर रहन्छ र हाम्रो प्रमुख हामीले एउटा कार्यक्रम गर्नेछौँ, जुन कार्यक्रमलाई हामी ऐतिहासिक रूप दिन्छौँ। त्यो के हो भने हामी चाँडै नै, एकदमै चाँडोभन्दा चाँडो नै हामी पारिजात मेमोरियल स्पिच, बङ्गलामा भन्दाखेरि पारिजात स्मारक वक्तृता, पारिजात मेमोरियल स्पिच र पारिजात सम्मान हामी चाँडै नै दिन्छौँ। र पारिजात मेमोरियल स्पिच अर्थात् पारिजातको सेमिनार हामी बृहत रूपमा सिलगढी व्यापी मात्र नभएर यसलाई हामीले अन्तर्राष्ट्रिय स्तरमा यो कार्यक्रम हामी गर्नेछौँ भन्ने आज तपाईहरु सामु हामी घोषणा गर्दछौँ, हाम्रो समितिले घोषणा गर्दछ।
আপনাদের প্রেস কনফারেন্সটা কখন আছে? আমি আসতেছি, সেশন বলছিলেন।
त्यो सिलगढी पारिजात।
तपाईँहरूको कन्सेप्ट अलिकति क्लियर भएको जस्तो लागेन नि,
হ্যাঁ আসতেছি আমি, হ্যাঁ রাস্তায় আছি।
हजुर,
तपाईँहरूको कन्सेप्ट र भिजन अलिकति क्लियर भएको जस्तो लागेन। जब एसएमसीले सहयोग गर्दैछ तपाईँहरूले त साथ दिनुपर्ने होइन रेलीमा।
আর ওই মন্দিরে যাবেন তো? মন্দিরে? ঠিক ঠিক, আসতেছি, আসছি, ঠিক আছে, ওকে।
सहयोग चाहिँ तपाईको त्यतिखेर हुन्थ्यो जतिखेर चाहिँ हामीले गर्दै आइरहेको छौँ 2020 देखि, र यो 20 देखि गर्दै आइरहेको संस्थामा हाम्रा माननीय मेयर साहेब पनि मुख्य अतिथिको रूपमा हुनुहुन्छ हर समय हर वर्ष।
আছে, প্রোগ্রাম আছে, প্রেস মিট যাবে নাকি? খাটু শ্যাম ওই ব্লাড ডোনেশন ক্যাম্প আছে তো, এটা
र कर्पोरेसन होस् या कुनै पनि सरकारी संस्थाले त्यतिखेर माने सहयोग दिएको भनिन्छ बा हामीले सहयोग किन दिनु भन्ने प्रश्नमा यदि तपाईले जो भन्नुभयो हामीलाई, हामीले गर्दै आइरहेको संस्थालाई बाधक नबनेर यो गर्दै गरेको शोभायात्रालाई या अझै पनि पारिजातलाई कसरी प्रचार प्रसार गरेर चाहिँ यसलाई अझै कसरी वृहत रूप दिनु सकिन्छ भन्ने उद्देश्यले उहाँहरू हामीसँग मिटिङ गरेको भए हामी यस विषयमा आलोचना गरेर
মেগা ব্লাড ডোনেশন ক্যাম্প।
मतलब अहिले बाधक बनिरहेको छ।
हामी अब निश्चय बाधकै हो यो, किनभने हामीले गर्दै गरेको अघि
बाधक गर्नु पर्ने यसलाई।
तपाईँहरूको भनाइ चाहिँ हजुर।
उमेश भाइले एउटा प्रश्न गर्नुभयो कि यो उहाँले पारिजात जयन्ती समारोह समिति पारिजातको माल्यार्पण गर्दैछ 2022 24देखि, विगत वर्षदेखि। त यो पारिजात जयन्ती समारोह समितिले 2020देखि गरेको यो र्याली है, शोभायात्रा, त पारिजात जयन्ती समारोह समितिले 2020देखि गरेको 2022देखि सिलगढी म्युनिसिपल कर्पोरेसन गठित भयो, सिलगढी म्युनिसिपल कर्पोरेसन। त हाम्रो प्रश्न यहाँ पनि तेर्सिन्छ यदि त्यस किसिमको प्रश्न आउँछ भने कि 2022देखि जब सुरु भयो, आरम्भ भयो कर्पोरेसन गठन भएर, त उहाँहरूले आरम्भकालदेखि पनि गरेको भए हुन्थ्यो, त्यो पनि गर्नु भएन। 2024मा आएर उहाँले यो गर्नुभयो है। त हाम्रो प्रश्न एउटै हो, सिधै कुरो हामी तोडिन चाहन्नौँ, हामी जोडिनै चाहन्छौँ र यस किसिमको हामीले गर्दै गरेको कार्यलाई अब तपाईँहरू नै आफै विचार गर्नुहोस्, हामीले विभक्त गर्नु चाहेको कि कसले विभक्त गर्नु चाहेको?
होइन, तपाईँहरू त पछि परेको जस्तो अवस्था भयो नि अहिले।
होइन होइन,
तपाईँहरूले त सहयोग गर्नुपर्ने हो।
भन्नु हामीलाई भन्नु पऱ्यो नि त, उनीहरूलाई हामीलाई बोलाउनु पऱ्यो।
क्लियर हो।
त्यो त हामीलाई बोलाउनु पर्यो नि त अघि।
हामीलाई जानु त भएन, हामीलाई थाहै छैन।
अच्छा दाजु, यो क्रियाकलापले चाहिँ सिलगढी पारिजात जयन्ती जुन समारोह समिति छ नि, यो समितिलाई नै एउटा भङ्ग गर्ने षड्यन्त्र खालके चलिरहेछ भन्ने तपाईँहरूले बोध गर्नुभएको हो?
नै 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 नै, हामीले षड्यन्त्रको कुरै गरेको छैनौँ।
होइन,
यहाँ अलिकति भुल बुझाबुझी भएको छ। हाम्रो प्रश्न चाहिँ के हो भनेदेखि चाहिँ, हाम्रो भनाइ चाहिँ के हो भने, जब एकजनाले सक्दैन उसलाई भरथेक गर्नुको लागि सल्लाह हुनुपर्छ। यदि हामी सिलगढी पारिजात जन्म जयन्ती समारोह समिति चाहिँ फेलियर भएको जस्तो लागेको थियो भनेदेखि हामीलाई भरथेक गरेर भन्नुपर्ने थियो, यहाँ भुल हुँदैछ, यहाँ भुल हुँदैछ, तपाईँहरूले यो सक्नु भएन, अब हामी यसरी गरौँ भन्नुपर्ने थियो। तर अब हाम्रो समितिको मान्छे या हामीसँग टचमा रहेको सङ्घ संस्थालाई चिठी छैन, अनि उहाँले डिक्लेयर गरिसकेपछि मात्रै हामीले बुझ्दैछौँ। र एउटा कुरा चाहिँ के हो भनेदेखि, जब एउटा गाडी हिँड्छ, जब एउटा स्पिड आउँदैछ, उसले कन्ट्रोल गरिरहेको छैन र म ड्राइभिङ गर्दैछु र मलाई थाहा छ उसले एक्सिडेन्ट गर्दैछ, उसले एक्सिडेन्ट गर्छ अब भनेपछि म उसलाई साइड दिइहाल्छु। यो प्रकारले हामीले साइड दिएको हो, उहाँहरूले गर्नुहोस्। अनि अर्को प्रश्न म यहाँ के राख्छु भने, यदि 42 नम्बर वार्डबाट यो काम हुँदैछ भनेदेखि सिलगढीको 47 वार्डबाट नै यो काम हुनुपर्छ। आज वार्ड नम्बर 47बाट त्यो काम सुरु भएको भए हामीलाई दुखेसो केही पनि थिएन। हाम्रो अफिस पनि त्यही वार्डमा छ अनि त्यहीँबाट काम सुरु हुँदैछ। के बुझ्नुहुन्छ तपाईँहरूले? प्रश्न र उत्तर क्लियर छ। अनि अर्को कुरा, सिलगढी कर्पोरेसनको अन्डरमा यो जुन चाहिँ काम हुँदैछ, हामी नेपाली भाषीहरू अल्पसङ्ख्यक हौँ र अल्पसङ्ख्यकलाई हामीहरूलाई सहयोग गर्नुपर्छ सरकारले, त्यो कुरो ठिक हो। तर म चाहिँ उहाँहरूलाई के रिक्वेस्ट गर्छु भने, पारिजात जयन्ती मात्रै किन र भोलिको दिनमा सिलगढी कर्पोरेसनले को अधीनमा जति पनि वार्डहरू त्यहाँनिर पारसनी प्रधान जयन्ती पनि होस्, बालकृष्ण जयन्ती पनि होस्, प्रेमचन्द जयन्ती पनि होस्, ठाकुर पञ्चानन्द जयन्ती पनि होस्, हाम्रो रविन्द्रनाथ ट्यागोरको जन्म जयन्ती पनि होस्, प्रत्येक जति पनि हाम्रो प्रतिभाहरू छन् भारतमा, सबै प्रतिभाहरूको नाममा उहाँहरूले 47 वार्डैमा त्यो काम सुरु गर्यो भनेदेखि हामी नतमस्तक छौँ।
ठाकुर पञ्चानन, बिरसा मुन्डा
यदि 42 नम्बर वार्डबाट पारिजात जन्म जयन्तीलाई मात्रै लिएर उहाँहरूले काम गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले सर्लङ्ग बुझ्नुहोस्, हामीले बाधा दिएको कि उहाँहरूले बाधा दिएको। अनि अर्को कुरा, यो खालि पारिजात जयन्तीलाई मात्रै षड्यन्त्र होइन, षड्यन्त्र भन्दिनँ म कि सिलगढी भानु जयन्ती समारोह समितिमा पनि यस्तो धेरै प्रकारको भएको हो। त्यहाँदेखिको हाम्रो फुलपाती शोभायात्रा छ, त्यहाँ पनि दुई वर्ष यो फुलपाती शोभायात्रा खोसियो, हाम्रो मान्छेहरू कम्ती भयो, हाम्रो पछि कम्ती, उनीहरूको पनि कम्ती भयो। त्यसो हुँदाखेरि 2 वर्ष उनीहरूले सरकारको पैसामा गरेको थियो, पैसा तुरियो, उनीहरूले फेरि 2 वर्षदेखि गर्नु सकेन। त्यसले गर्दाखेरि हामी जो जो आउँछौँ गर्नुको लागि हामी बाइपास गरिदिन्छौँ, तपाईँहरूले नसकेको बेलामा हामी छँदैछौँ। किनभने पारिजात जति पनि प्रतिभा छन् त्यो हाम्रो सम्पत्ति हो, हाम्रो धरोहर हो। जसले सक्दैनन्, जसले गर्दैनन् हामी गर्छौँ, जसले गर्छु भनेर आउँछन् उनीहरूलाई हामी मौका दिन्छौँ। त्यति मात्रै हो कुरा, यहाँ झगडाको कुरा केही पनि छैन।
होइन,
र सबैलाई एउटा बिन्ती चाहिँ के भनेदेखि
क्लियर भयो कुरा? क्लियर भयो,
क्लियर भयो।
हामी भाषिक अल्पसङ्ख्यक हौँ।
सब क्लियर।
हाम्रो भाषा, साहित्य, संस्कृति, हाम्रो समाज है, यसलाई चाहिँ कुनै पनि माध्यमबाट हामीहरूलाई तोड्ने र हामीहरूलाई थिच्ने र हाम्रो संस्कार संस्कृतिमा माथि अतिक्रमण गर्ने चाहिँ कोसिस नगरिदिनुहोस्। यो हाम्रो तपाईँहरूसँग बिन्ती हो।
अच्छा, के हिन्दी बङ्गला?
सक्यो ल।
আগের বক্তব্য।